बबिता म्यामले सोध्नुभएको रहेछ, मेरो नानीलाई एकदम कब्जियतको समस्या छ, कसरी चेक गराउँ, औषधि केही समयलाई मात्र हुन्छ, सन्चो नै हुँदैन, के गर्ने डाक्टर साहब भन्नुभएको रहेछ। यो समस्या धेरैलाई नै देखिन्छ बबिता म्याम, किन भन्दा विशेष गरेर अहिलेको खानपानमा विशेष गरेर बच्चा बच्चीहरूलाई हामीले बाहिरको जङ्क फुडहरू दिइरहँदा, मोमो चाउमिनहरू दिइरहँदा, हामीले खानपानहरूमा राम्रो केयर गर्न नसक्दा र अहिले के छ भन्दा प्रायःजसो बच्चाहरू घरमा नै अथवा कोठाभित्र नै मोबाइल हेर्ने, टिभी हेर्ने गर्दा बाहिर नखेल्ने कन्डिसनमा पनि यो समस्याहरू, एक्सर्साइजको कमीले गर्दा पनि यो समस्याहरू आउँछ। र कतिपय अवस्थामा बच्चालाई एकचोटि कब्जियत भएर यदि मलद्वारमा टियर भयो, च्यातिएर यदि दुखेको छ भने उसलाई चाहिँ मनमा नै के हुन्छ भन्दा मलाई दिशा गर्दा दुख्छ भन्ने कन्डिसनमा कहिलेकाहीँ बच्चा बच्चीले दिशा आउँदा पनि रोकिदिन्छ। त्यो कारणले गर्दा यदि बच्चा बच्चीलाई फाइबरयुक्त चिजहरू जस्तै भनेको स्याउ, गाजर, मुलाहरू प्रशस्त खुवाउने, स्कुलहरूमा पनि खाजाहरूमा भर्सक मेरो बच्चाहरूलाई मैदाको परिकारहरू प्रयोग नगरिदिनु होला भनेर हजुरले रिक्वेस्ट गर्न सक्नुभयो भने र हजुरले बाहिर मोमो, चाउमिन, चिजबलहरू यिनीहरू नदिने अवस्था र कोल्ड ड्रिङ्क्सहरू भनेको कोक फेन्टाहरू पनि नदिने अवस्था गराएर हजुरले खानपानहरू राम्रोसँग मेन्टेन गरिदिन सक्नुभयो भने यदि आन्द्रामा कुनै समस्या छैन भने चाहिँ यो कब्जियतको समस्यालाई समाधान गर्न सकिन्छ। त्यही कारणले गर्दा जोड भनेको चाहिँ आहार विहारहरू र लाइफस्टाइल परिवर्तन, योगहरू पनि गर्न सिकाउने भयो, आफूसँगै बसेर गर्ने है, जसले गर्दाखेरि चाहिँ पेटको मुभमेन्टहरूलाई पनि राम्रो गराउने कन्डिसन रहन्छ भने खानपानहरूमा राम्रो गरिदिन सक्नुभयो, एक्सर्साइजहरू भरपुर गराइदिनु भयो र पानीको मात्रा प्रशस्त पेलिदिनु भयो भने कब्जियत आफै पनि हट्न सक्छ। त्यही कारणले गर्दा औषधिभन्दा पनि लाइफस्टाइल परिवर्तन गर्न सक्नुभयो भने बच्चालाई दीर्घकालीन रूपमा कब्जियत हटाउन सकिन्छ। हस्त नमस्ते, धन्यवाद।